This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
माछापुच्छ्रे bank limited.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी दैनिक प्रस्तुति दैनिक शैक्षिक समाचारमा यहाँलाई स्वागत छ। हामीले बिजनेस टेलिभिजनको अस्ट्रेलिया विशेष कार्यक्रम यहाँलाई देखाउने क्रममा आज हामी शिक्षा सम्बन्धी विशेष कार्यक्रम देखाउँदैछौँ र हामी सिडनीको बोन्डाई जङ्क्सन भन्ने एउटा सिटीमा छौँ, यो एरियामा, र यहाँ एचआइबिटी, हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी, यो जुन नेपालीहरूद्वारा सञ्चालित तर विश्वस्तरीय एउटा कलेज छ। यो कलेजको विषयमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ। हामीसँग हुनुहुन्छ दीपक खनाल, उहाँ चाहिँ यसको सिइओ हुनुहुन्छ र यसको फाउन्डर हुनुहुन्छ। हामी उहाँसँग थप कुरा बुझ्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला यो एचआइबिटीको विषयमा अलिकति बताइदिनुहोस्।
यो एचआइबिटी हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी हामीले 2013 मा एप्रुभ लियौँ यहाँ अस्ट्रेलियन गभर्मेन्टबाट र सिन्स then हामीले बिजनेस एकाउन्टिङ विषय, IT, leadership management कोर्सहरू सर्टिफिकेट 4देखि एडभान्स डिप्लोमासम्म पढाउन ल्याइरहेछौँ।
अहिले एचआइबिटी भन्नाले के बुझ्छन् स्टुडेन्टहरूले, नेपालीहरूले र समग्र मान्छेहरूले?
एचआइबिटी, अब एचआइबिटी हाम्रो इन्स्टिट्युट अफ बिजनेस टेक्नोलोजी भन्नाले यो नेपालीले ओनरसिपमा चलाएको कलेज हो। यसमा हाम्रो विश्वभरिका विद्यार्थीहरू पढ्न आउनुहुन्छ। यो विशेष गरी भेट कलेज, यसमा चाहिँ हामीले विशेष गरी ट्रेनिङ जस्तै एकाउन्टिङ, IT को ट्रेनिङ ट्रेन गराउने विद्यार्थीलाई र अस्ट्रेलियाको मार्केट अथवा वर्ल्डको मार्केटहरूमा चाहिँ उहाँले जब पाउनुहोस् भनेर चाहिँ म्याक्सिमम् विद्यार्थीलाई ट्रेन गराउने हो।
अहिले जस्तो एचआइबिटीबाट कति स्टुडेन्टहरूलाई ग्रेजुएट गराउनु भयो, रेपुटेसन कस्तो छ, यसको जब प्लेसमेन्ट रेसियो कस्तो छ?
2013 यता हामीले लगभग मोर देन 100 स्टुडेन्ट्सहरूले चाहिँ पास गरिसक्नुभयो, ग्रेजुएट गरिसक्नुभयो र त्यसमा मलाई लाग्छ एराउन्ड मोस्ट अफ 50% स्टुडेन्ट्सहरूले चाहिँ विभिन्न आफ्नो फिल्डहरूमा चाहिँ आफ्नो योग्यता अनुसारको जबहरू गरिरहनु भएको छ। एक्ज्याक्ट रेकर्ड डेटा चाहिँ हामीसँग कतिले जब पाउनुभयो हामीलाई थाहा हुँदैन, किन यहाँबाट पास गरिसकेपछि उहाँ विभिन्न क्षेत्रमा जानुहुन्छ, हामीलाई त्यति अपडेट पनि गराउनुहुन्न, हामीले बोलाएकोमा कम्ती नै हुनुहुन्छ, किनभने अस्ट्रेलिया भन्ने ठुलो ठाउँ छ, अब सिडनी मात्रै भए यहाँ आउनुहुन्थ्यो होला। विभिन्न क्षेत्रमा विभिन्न स्टेटहरूमा गएर उहाँहरूले विभिन्न क्षेत्रमा काम गरिरहनु भएको होला। र हाम्रो उद्देश्य के छ भने यस ट्रेनिङ इन्स्टिट्युटमा आइसकेको विद्यार्थीहरू भोलिको आफ्नो फिल्डमा गएर चाहिँ काम गर्न सक्ने क्षमताको होस् भन्ने कुरो भनेर हामीले दिनरात हामी त्यो विद्यार्थीहरूमा लागिरहेको हुन्छौँ।
अहिले आजको दिनमा अस्ट्रेलियामा जस्तो कलेजहरू, तपाईँहरूले जुन कलेजहरू सञ्चालन गर्नुभएको छ, त्यसले भोकेसनल अथवा प्रोफेसनल कोर्स दिइरहेछ कि एकाडेमिक डिग्री दिइरहेछ?
यो भोकेसनल कोर्स हो, यो भेट कोर्स, भेट भनेकै एकाडेमिक कोर्स होइन, भोकेसनल कोर्स हो। यसलाई ट्रेनिङ भन्छ। यहाँ पढाउने टिचरहरूलाई पनि ट्रेनर भनिन्छ। यो चाहिँ विशेष गरी चाहिँ प्रोफेसनल डेभलपमेन्ट, उनीहरूको skill development, knowledge and skill. कुनै पनि चिज सुरु गर्न, बिजनेस सुरु गर्न अथवा कुनै पनि फिल्डमा काम गर्नको लागि दुईवटा कुरो कति आवश्यक पर्छ, त्यसलाई भन्छ स्किल एन्ड नलेज। स्किल र नलेज छैन भने अगाडि बढ्न साह्रै गाह्रो पर्छ। त्यसै हामीले दिने भनेको विद्यार्थीलाई स्किल एन्ड नलेज। तिमीहरू बिजनेसै गर्छौ भने पनि पहिला स्किल र नलेज तिमीहरूसँग हुनुपर्छ। पैसा बिजनेस गर्नलाई फाइनेन्स मात्रै इम्पोर्टेन्ट होइन, सबभन्दा इम्पोर्टेन्ट हामीले जानेको स्किल नलेज हो। त्यो स्किल नलेज नै हाम्रो विद्यार्थीलाई डेभलपमेन्ट गराउनलाई हामी दिनरात खटिरहेका छौँ।
अहिले जस्तो तपाईँको कलेजलाई त यहाँ युनिभर्सिटी ग्रान्ट कमिसनले हेर्छ अथवा कसले हेर्छ, उसले कोटा दिन्छ क्या होइन, कति स्टुडेन्ट चाहिँ तपाईँले इनरोल गर्न पाउनुहुन्छ?
हामीले 450, हाम्रो अहिले क्यापासिटी अनुसार 450जना विद्यार्थीहरू हामी लिन पाउँछौँ, जसको चाहिँ हामीले 450जना विद्यार्थीलाई सियुई जसलाई भन्छन् इनरोलमेन्ट हामी दिन सक्छौँ। यो चाहिँ अस्ट्रेलियन गभर्मेन्टबाट प्राप्त हामीले लिएको हो।
अहिलेको दिनमा तपाईँसँग आउटस्ट्यान्डिङ स्टुडेन्टहरू चाहिँ कति सेटिस्फाइड छन् अथवा हुन त तपाईँले सेटिस्फाइड नै भन्नुहुन्छ होला, स्टुडेन्टहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
अहिलेसम्म अब हेर्नुहोस् 100% सेटिस्फाइड त दिन मलाई एकदम गाह्रो पर्ने कुरो, फ्याक्ट कुरा गर्ने हो भने र मोस्ट अफ the स्टुडेन्ट्सहरू हामीसँग सेटिस्फाइड हुनुहुन्छ। हाम्रो क्वालिटी एजुकेसन विद्यार्थीलाई टाइम टाइममा काउन्सिलिङ गर्ने, उनीहरूलाई फ्रस्ट्रेसन भएको हुन्छ, त्योलाई कसरी कोप गर्ने भन्ने हाम्रो स्टाफहरू हामी सबै लागेका छौँ। र जहाँसम्म लाग्छ त्यसरी अब्जेक्सन गर्ने विद्यार्थीहरू धेरै कम्ती हुनुहुन्छ। केही विद्यार्थीहरू केही एजेन्टबाट म्यानिपुलेट भएर केही बिग्रिन खोज्नुहुन्छ र पनि हामी उनीहरूलाई कन्भिन्स गर्छौँ। र जहाँसम्म लाग्छ अहिलेसम्म हामीसँग मोर देन 90% विद्यार्थीहरू सेटिस्फाइड हुनुहुन्छ।
अहिले जस्तो हामी यो अस्ट्रेलिया बसाइको क्रममा विभिन्न क्षेत्रका मान्छेहरूसँग बुझ्दाखेरि कस्तो रह्यो भने केही कलेजहरू चाहिँ भिसा कलेजको रूपमा मात्रै देखिएका छन्, जो कलेजको उद्देश्य भनेकै विद्यार्थीको भिसा गेन गर्न अथवा रिटर्न गर्न, एक्सटेन्सन गर्नलाई मात्रै उपयोगी हुने खालको देखिएको छ। तपाईँहरूको कलेज चाहिँ कस्तो छ?
डेफिनेटली हाम्रो कलेज जस्तो होइन। हाम्रो विशेष गरी हामी विद्यार्थीहरूलाई लिनुभन्दा अगाडि इन्टरभ्यू लिने गरेका छौँ। यो कुरो चाहिँ कसरी आउँछ, अनसोर विद्यार्थी जो चाहिँ एउटा कलेजबाट अर्को कलेज सर्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सोध्छौँ, बाबु तिमी पढ्न त आयो, तिमी रियली पढ्न आएको हो कि तिमीलाई एजेन्टले कसैले तिमीलाई सिकाएर भिसा एक्सटेन्सन गर्न आएको भन्दाखेरि कति विद्यार्थीले डेफिनेटली भन्नुहुन्छ, सर म त पढ्न त भ्याउँदिनँ, म त काम गर्न आएको, सरी, त्यसो भने यो कलेज तपाईँको लागि ठिक छैन भनेर हामीले त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कफी सफी खुवाएर पठाइदिने गर्ने छ। यदि पढ्नुहुन्छ भने हाम्रो कलेजमा आउनुहोस्, हामी सकेसम्म तपाईँलाई नलेज र स्किल तपाईँको डेभलपमेन्ट गराउने कोसिस गर्नेछौँ।
आजको दिनमा तपाईँसँग भएको जुन भेटनरी कोर्सहरू भन्नुभयो, भोकेसनल कोर्सहरू, अब यसलाई अलिकति एक्सपान्ड गर्ने अथवा अलिकति एक्सटेन्ड गर्ने केही प्लान छ यहाँसँग?
डेफिनेटली बिजनेस हो, बिजनेस एक्सपान्ड त गर्नुपर्छ। मार्केटको डिमान्ड अनुसार हामी डेफिनेटली गर्नेछौँ, अरू स्टेटमा जानेछौँ र हायर एजुकेसनमा हामीले कोसिस गरिरहेका छौँ र हेरौँ कहिले सक्सेस हुन्छ।
अहिले तपाईँको पर्सनल आफ्नो अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न, तपाईँको एक्सपर्टिज चाहिँ केमा हो?
मेरो एक्सपर्टिज एजुकेसनमै हो। हामी चाहिँ जेनेरेसनदेखि नै एजुकेसन गर्ने, फर लिभिङ हामी गर्दाखेरि मेरो हजुरबा, बुवा, हाम्रो होल फ्यामिली नै फर लिभिङ हाम्रो जेनेरेसन नै एजुकेसनमै लागिरहेको छौँ। धेरै वर्ष हो, 20, 25, 30 वर्ष जति भनौँ न। झापामा पनि हाम्रो कलेजहरू छ, मेरो भाइहरू पनि कलेजै सञ्चालन गरेर बसिरहेको हुन्छ। र मैले चाहिँ आफूले डिसाइड गरेँ, जब के हुँदो रहेछ भने होल फ्यामिली बच्चादेखि नै एजुकेसन फिल्ड गरेकोले मैले विभिन्न फिल्डमा काम गरेँ। म आफ्नो सर्टिफाइड सिस्टम इन्जिनियर हो, म कम्प्युटर इन्जिनियर हो। तर त्यो कम्प्युटरमा काम गर्दा हाई स्यालेरी भए तापनि तर के हुँदो रहेछ भने सेटिस्फ्याक्सन भन्ने कुरो चाहिँ नि सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो रहेछ लाइफमा। जहाँ जहाँ काम गर्दा सेटिस्फ्याक्सन हुन्छ त्यसमा चाहिँ अरू कुरो केहीले पनि रोक्न सक्दैन रहेछ। र एजुकेसनभन्दा बाहिर हामी जान पनि नसक्ने रहेछौँ। र यसमा चाहिँ कस्तो हुन्छ, जहिले पनि सेटिस्फाइड, जहिले पनि होलिडे, त्यस्तो आफूलाई फिल हुन्छ। Thank you.
अहिले तपाईँको यो एचआइबिटीमा एडमिसन पाउनको लागि जस्तो प्री रिक्विजिटहरू के के हुन्, अब विद्यार्थीहरू एडमिसन गर्नको लागि प्रोसेस के छ र कस्ता विद्यार्थीहरू कति फी अफोर्ड गर्न सक्ने विद्यार्थीहरू तपाईँको इनरोल हुन सक्छन्?
ओके, नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा 10+2 पास गरेको विद्यार्थीहरू हुनुहुन्छ। उहाँले चाहिँ ओभरअल 60भन्दा माथि छ पर्सेन्टेज छ भने उहाँहरूले चाहिँ एकाडेमिकली फिट हुनुहुन्छ। अब आयो उहाँको इङ्ग्लिस, किन यो इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, तपाईँ इङ्ग्लिस अति नै आवश्यक छ। त्यहाँदेखि अब आइएलटिएसको इक्विभ्यालेन्टमा हेरौँ, आइएलटिएसको 6भन्दा माथि कटेको छ, इक्विभ्यालेन्ट टोफेल पनि भए हुन्छ, अरू पिटी भए पनि हुन्छ। त्यो छ भने तपाईँको हाम्रो एजेन्ट, हाम्रो वेबसाइटमा जानुहोस्, त्यहाँ एजेन्टको लिस्ट छ। एजेन्ट्स हाम्रो सर्टिफाइड के अरे रजिस्टर्ड एजेन्टलाई कन्ट्याक्ट गर्नुहोस्। यदि होइन तपाईँ डाइरेक्ट आउन चाहनुहुन्छ भने सिधै कलेजसँग सम्पर्क राख्नुहोस्, तपाईँ आउन सक्नुहुन्छ र अरू हामी सल्लाह दिन्छौँ। मिनिमम हाम्रो अफसरको प्राइस चाहिँ $10,000 हो पर इयर। मिनिमम तपाईँले 50% तिर्नुपर्छ। जस्तै डिप्लोमा र एडभान्स डिप्लोमा आउनुहुन्छ भने 5 5 10,000 अनि प्लस इन्सुरेन्सको पैसा तिर्नुपर्छ। त्यति भए तपाईँले सुरुमै एडमिसन पाउन सक्नुहुन्छ।
नेपाली विद्यार्थीहरू नै तपाईँको कलेजमा बढी छन् क्या र कि अन्त कुनै विद्यार्थी लिइरहनु भएको छ?
मेजोरिटी हामीले लास्ट 2016देखि यता हेर्ने हो भने चाहिँ मेजोरिटी नेपाली नै विद्यार्थी बढी हुन्छ। अफसर मार्केट हामीले नेपाली नै टार्गेट गऱ्यौँ र बिस्तारै हामीसँग फिलिपिन्स र यता इटलीको विद्यार्थीहरू पनि आउनुहुँदैछ। सायद मलाई लाग्छ 2018को मिडतिर हामीसँग 50-50% हुन्छ नेपाली र बाहिरको विद्यार्थीहरू। अहिलेको हिसाबमा चाहिँ मेजोरिटी नेपाली नै हुनुहुन्छ।
अहिले जस्तो नेपालीहरूको सङ्ख्या चाहिँ वर्षेनी एकदम मजाले ग्रो गरिरहेको छ अस्ट्रेलियामा, सिडनी अझ त्यसको मेजोरिटी स्टेक होल्डरै हो। यो हिसाबले हेर्दाखेरि तपाईँहरूलाई कलेजकै एक्सपान्सनको लागि पनि नेपाली विद्यार्थीहरू नै सिग्निफिकेन्ट हुने अवस्था छ कि कस्तो छ?
त्यो त अति राम्रो छ। नेपाली भिसा विद्यार्थीहरूमा मजाले भिसा लागि पनि रहेको छ र यसले गर्दा चाहिँ होल नेपाली कम्युनिटीमा विभिन्न बिजनेस सञ्चालन गर्नुभएका साथीहरू एट the एन्डमा त यी सबै नै क्लाइन्ट हो उहाँहरूको लागि होइन। त्यो त एउटा एजुकेसन मात्रै नलिउँ, सबै क्षेत्रमा र ओभरअलमा हेर्ने भने त होल अस्ट्रेलिया नै राम्रो छ। नेपालीले अलमोस्ट थर्ड फोर्थ पोजिसनमा आइसक्यो स्टुडेन्ट तथ्याङ्क हेर्ने हो भने त्यस हिसाबमा धेरै नै राम्रो छ। तर नेपाली विद्यार्थी मात्रै पनि कलेजमा राख्नु ठिक हुन्न।
र त्यसैले हामीले यो मल्टिकल्चर भएको कन्ट्री हो, उनीहरूलाई अरू कल्चरको विद्यार्थीसँग कसरी चाहिँ टिमवर्क गर्ने भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा हुनुपर्छ। त्यसैले अरू कन्ट्रीको विद्यार्थीमा राख्नु चाहिँ अति आवश्यक छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, जस्तो नेपालमा जो विद्यार्थीहरू अस्ट्रेलिया जान भनेर आइएल्स तयारी गरिरहेछन् अथवा विभिन्न कन्सल्टेन्सीहरू धाइरहेका छन्, एउटा खुट्टा उचालेर बसेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
डेफिनेटली मसँग नेपालमा भन्ने कुराहरू धेरै छ। तपाईँले विद्यार्थीलाई भनिहाल्नुभयो, विद्यार्थीभन्दा पनि उहाँको अभिभावकहरूलाई चाहिँ भन्ने ठुलो अनुरोध छ। पहिला विद्यार्थीलाई भनिदिइहालौँ, तपाईँ सोधेको क्वेसनको एन्सर दिइहालौँ। विद्यार्थी डेफिनेटली तपाईँले एकाडेमिक जो पढ्नुहुँदैछ फोकस गर्नुहोस्। एकाउन्टिङ पढ्नुहुन्छ भने अब एकाउन्टिङको सब्जेक्टहरू, अरू सब्जेक्टहरू हायर स्कोर ल्याउने कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्। अनि त्यस पछाडि इङ्ग्लिस, तपाईँको इङ्ग्लिस भनेको चाहिँ कस्तो, 11 पढ्दाखेरि नि तपाईँ इङ्ग्लिस सुरु गर्नुहोस्। अब तपाईँ आइएल्सको प्रिपेरेन्स थाल्नुहोस्। बाई the time एक वर्षमा 12 सक्नुहुन्छ, तपाईँ फिट हुनुहुन्छ। 11 12 दुइटै छ र प्लस अनि माइन्ड मेकअप के गर्नुहोस् भने नि, मलाई एउटा गजब लाग्छ नेपालबाट आउने विद्यार्थीहरू यहाँ आउनु टेक्न पाएको छैन, उहाँको पढाइभन्दा पनि जब ओरिएन्टेड हुनुहुन्छ। यो किन यस्तो भयो? हाम्रो कम्युनिटी यस्तो छ कि हामी गरिबी भएको कारणले यस्तो हो कि हाम्रो बाबु आमा नै त्यस्तो हुनुहुन्छ कि यहाँ आएर बुवा आमाले, मेरो कतिवटा विद्यार्थीले गुनासो 6 महिना एक वर्ष पछाडि आएर गुनासो गर्नुभएको छ, बुवा आमा दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ उहाँको पहिलो क्वेसन के हुन्छ भने, बाबु तँलाई अस्तिको छिमेकीले यति पैसा पठायो, तैँले किन पठाइनस्? कहिले यस्तो क्वेसन सोध्नुहुन्न कि बाबु तैँले कतिवटा पास गरिस्, कतिवटा पास गरिनस्, त आफ्नो खुट्टामा कहिले टेक्छस् भन्ने कुरो चाहिँ कहिले सम्झिनुहुन्न। प्लिज म सम्पूर्ण नमस्ते पनि गर्छु बुवा आमालाई, तपाईँको छोराछोरी काम गर्न पठाएको हो कि पढ्न पठाएको हो? यदि पढ्न पठाएको हो भने अस्ट्रेलियामा आउनुहुन्छ भने पढाउनुहोस् र तपाईँको छोराछोरी 3-4 वर्ष पछाडि ऊ सक्षम हुनुहुन्जेल त उसलाई हेल्प गर्नुहोस्। फाइनेन्सियली हुन्छ कि मोरल हुन्छ कि कसो सपोर्ट हुन्छ त्यो सपोर्ट दिनुहोस्। मलाई एकदमै चित्त नबुझेको नेपालको प्यारेन्ट्सहरूमा चाहिँ तपाईँले मेरो आफ्नै अड्कलमा हेर्ने भने मोर देन 90% प्यारेन्ट्सहरू चाहिँ वर्करको रूपमा छोराछोरीलाई म्यानिपुलेट गरिरहनु भएको छ। प्लिज यो नगरिदिनुहोस्, होइन? अब कामै गर्नु छ भने जानुहोस्, मलेसिया जानुहोस्, काम गर्ने खाडी राष्ट्रहरू हुन्छ, काम गर्नुहोस् 2 वर्ष, पैसा कमाउनुहोस् अनि पढ्न भनेर आउनुहोस्। 4 वर्षमा तपाईँले लाइफ चेन्ज गर्नु सक्नुहुन्छ। यहाँ आएर सधैँ यो के अरे भाँडा माझ्ने र टोइलेट सफा गर्ने मात्रै लाइफ नबिताउनुहोस्। धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ दीपक खनालसँग, उहाँ चाहिँ एचआइबिटीका सिइओ हुनुहुन्छ र हामी यसै गरी अब एचआइबिटीका अर्का एकाडेमिक व्यक्तित्वसँग कुरा गर्छौँ।
This program is sponsored by
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited,